भन्दा नि आनन्दले सुत्न हुन्थ्यो नि हो भाइ। एउटै किताब लेख्न चाहिँ तिन चारजना चाहिने, अनि हामीलाई चाहिँ एक्लै बसेर पढेर कण्ठ गर्नुपर्ने। बुढा मान्छे भनेर हेपे होला हो भाइ। ओइ साथी, तिम्रो त प्रोफाइलको पिक्चरमा राखेको फोटो कसको आइफोनबाट खिचेको हो नि? आफ्नैबाट हो कि अर्काको? मेन्सन गर त हो भाइ। वाउ, हरियो मकै, यसलाई हामी पोलेर खान्छौँ। सबैजनाले हेरिदिनु है लास्टसम्म भिडियो। है नि, म एउटा तपाईँलाई साँच्ची कुरा भन्छु है, हाम्रो रिदम दादाले त अस्ति न मकै धेरै खाएर झाडा पखाला लाएर कति छेरे नि। अनि तपाईँहरूले नि राम्रोसँग त्यहाँ मकै पोलेर खानु है, नत्र तपाईँलाई नि त्यस्तै बान्ता होला नि। हामी त आगोमा पटट्ट पड्किने गरी पकाएर खान्छौँ आगोमा। यी हेर्नु त, मैले पकाइरहेको छु। तपाईँहरूलाई पनि मकै मिठो लाग्छ भने यो कमेन्टमा चाहिँ मकै भनेर पोलेको फोटो नि हाल्नु अनि मकै भनेर लेख्नु है। मलाई त मकै कति मिठो लाग्छ नि त। आहा, मकै पनि पाक्यो, अब खाने। यो हो नि त काइता हो भाइ। कसैले मदेखि रिस उठेछ भने पैसाको बिटोले हान्दै नि हुन्छ, म त केही भन्दिनँ नि, तर पैसा चाहिँ हजार हजारका हुनुपर्छ हो है। अरू बेलामा चाहिँ कहिले जनै लाउँदैन, आज चाहिँ जनै पुण्य हो भनेर टिकटकभरि जनै लाएर फोटो खिचाएर हालिरहन्छन्। कसको नाटक पत्याउनु हो भाइ? अब त दसैँ आउन 2 महिना मात्र बाँकी छ, त्यसपछि त म पनि धनी हुन्छु हो भाइ। बत्ती त मामा घरबाट पो आउँदो रहेछ। हिजो बत्ती गएको बेला बाबाले सालोले बत्ती नै काटो भनेको थिएन हो भाइ। साउन महिनामा चाहिँ हरिया हरिया चुरा लाउँछन्, अरू महिनामा चाहिँ कुरा लाउँछन्। कसो नाटक पत्याउनु हो भाइ? मेरी आमै नि त यो मुखलाई कति बेभोज खान मन लाग्यो। साउनमा त कसैको बिहे नि हुँदैन, बिहे भइया भए त बिहे भोज खानु हुन्थ्यो नि कति मिठो गरी। अब तिजमा नि त्यही दर भनेर त्यही खिर र अचार खानु पर्ला हो भाइ। त मुख त चुप लाएर बस्नु त्यहाँ। अब खानालाई बिहे हुँदैन क्या रे, के हो नि त हो भाइ। कसैको बिहे भयो भने मासु पड्काउलास् तँ दाँत, तँ दाँत नि छिटो आए, फेरि म त कस्तो हान्छु तँलाई आसी हेन। आफूलाई कम्ता चिन्ता परे बिहे भोज खान हो भाइ। फर्की फर्की नहेर मलाई, फेरि मुन्टो बटारेर हो भाइ।
मान्छे किन हिँड्छ?
उड्नलाई त पहेँटा भए पो हुनु, अनि हिँड्न परेन त हो भाइ। अहिले पहेँटा भए त म मामा घर पुगिसक्थेँ हो भाइ। पहेँटा हुन पर्यो नि त भने कस्तो कुरा गर्छ मम्मी।
कस्तो गरौँ भएछ कि घाँस पनि बल्ल बल्ल बोकेर लिएर चिसो घाँस बर्बाद भयो, ढाडै दुख्यो है मलाई त। नि जिउभरि पनि जम्मै सितै सितले भिज्यो। छ्या।
यत्रो पानी परेको थियो, घाँस त भिजिहाल्छ नि मम्मी।
अँ भने बर्खा यहाँ भनेर गाईबस्तुले घाँस खान छोड्दैन क्या अरे, काट्न परिहाल्छ, के गर्नु।
तपाईँ त्यहाँ आराम गर्दै बस्नु है बिचार। यी लिनुहोस् चिसो पानी, तपाईँलाई ठन्डा हुन्छ, लाउनुहोस्।
मलाई गर्मी भएको छ भनेर पानी ल्याएको होला, गर्मी भयो भने म पानी मात्र खान्छु। जा भित्र गएर खुरुक्क चिया पका। खुरुक्क चिया पका। आफूलाई यहाँ चिया खान मन लागिरहेछ, पानी लिएर आएको छ।
यति नुन हालेर चिया पकाइदिउँ कि क्या हो? यस्तो गर्मीमा नि चिया खान पर्यो। आइतबारदेखि शनिबार आउन चाहिँ 7 दिन लाग्छ, अनि शनिबारबाट आइतबार आउन चाहिँ जम्मा 1 दिन लाग्छ। अब केपी हजुरबालाई भनेर छानबिन गर्न लाग्छु हो भाइ।
काटौँ काटौँ काटौँ।
भयो त्यो।
भन् भन्नु भन्।
भएन, अर्को ननिस्किनु।
हो है।
तँ के गरिरहेको?
बसिरा।
तैँले आज के के पढिस् स्कुलमा?
पढी।
पढिन?
पढी के पढी।
त्यसो भए यसले कति पढेर रहेछ, म यसको दिमाग टेस्ट गर्नु पर्यो है त। एक दुईवटा क्वेसन सोध्छु, मिलाइनस् भने तँ कुखुरा बन्न पर्छ नि। मुर्गा भने थाहा छ नि?
थाहा।
ल क्वेसन सोध्छु है त। पानीमा बस्ने 5वटा जनावरको नाम भन।
एउटा भ्यागुतो, एउटा भ्यागुतोको बाबा, एउटा भ्यागुतोको मम्मी, एउटा भ्यागुतोको छोरो, अनि त्यसको चाहिँ एउटा गर्लफ्रेन्ड नि थियो। पाँचवटा भएन?
त्यस्तो हुन्छ? 5वटा पानीमा बस्ने 5वटा हुनुपर्छ।
भइहाल्छ नि।
त्यो मम्मी बाबा छोरो गर्लफ्रेन्ड बोयफ्रेन्ड मामा माइजू त सबै भ्यागुताको परिवारै भइहाल्यो नि। भ्यागुता भनेपछि त मिल्दैन
अनि पानीमा बस्ने भ्यागुता नि होइन?
होइन है। यो 10 चोटि मुर्गा बन्न पर्यो त। अब अर्को क्वेसन, 12वटा फलफुलको नाम भन।
बन्दिनँ म त। एक दर्जन केरा, एक दर्जन केरा
ओहो, यसले त कस्तो पढिछे। एक दर्जन केरा 12वटा फलफुल हुन्छ?
भइहाल्छ नि।
यो त फेल हुन्छ। अब मैले थाहा पाइसकेँ यो फेल हुन्छ।
अनि पास हुन्छु यस्तै लेख्ने भने मलाई त सबै आउँछ, म त ट्यालेन्ट छु हो बा। हात्तेरिका, के भयो होला मलाई आज? निन्द्रा पनि आउँदैन।
आज नसुतेर किन चलेर बसिराखी? सुत्नु पर्दैन तँलाई? निन्द्रा लागेको छैन?
मम्मी मलाई त निन्द्रै लागेन त।
दिनभरि चलेर चाहिँ स्कुलमा झगडा गरे होला, अनि कहाँबाट निन्द्रा लाग्छ त?
होइन, मलाई त आज के भयो के भयो, यता फर्के नि निन्द्रा लाग्दैन, यता फर्के नि लाग्दैन, अनि ओर्नीले मुख छोप्यो भने निन्द्रा लाग्छ। के गर्ने म त?
ए गन्दै गन्दै सुत्न निन्द्रा आइहाल्छ नि। म त सुतेँ है।
ल ल तपाईँ सुत्नु, म त गन्दै गन्दै सुत्छु हो है। 1 2 3 4। भोलिपल्ट बिहानै 1 करोड 15, 1 करोड 16, 1 करोड 17। उज्यालो पो भइसक्यो, उज्यालो पो भइसक्यो। हेलो गाइस, सबैजनालाई नमस्कार। आज चाहिँ हामी यहाँ गीत गाउने च्यालेन्ज गरिरहेछौँ। जसको राम्रो हुन्छ त्यसमा त्यहाँ कमेन्टमा हेर्नु है त, लेखेर पनि पठाउनु। ल मम्मी सुरु गर्नु।
सुरु गरौँ। हिन्दी गाऊँ कि नेपाली?
हिन्दी गाउनु।
कुन गाउने होला?
लक्खीवाला गाउनु।
ल है त, नेपाली भएर हिन्दी किन गाएको चाहिँ नभन्नु। लख समझाऊँ मैं तो दिल समझ नहीं पाता, मांगे तेरी घेरिया। सोन त आएन त मलाई।
लख समझा मैं तो दिल समझा पाता मागे तू। मलाई त यो गीत आउँदैन, मलाई त यो गीत आउँदैन। तपाईँलाई आउला भयो, तपाईँ गाइदिनु।
गीत गाउने मान्छे च्यालेन्ज गर्ने मान्छे बिगारे बिगारे गर्छ।
अन्त मलाई चाहिँ आएन भाइ।
यहाँको पैसा कहाँ गयो? आश्रिका,
हजुर, किन बोला मम्मी?
मेरो यहाँको पैसा खोइ?
पैसा मलाई के थाहा पैसा तपाईँको?
अनि तैँले अस्ति मेरो ब्यागमा भएको कागजहरू सबै फालिदिउँ भनेको होइन त? त्यहाँ पैसा पनि थियो नि, कहाँ राखिस् त?
खोइ मलाई त थाहा छैन, बुढा मान्छेलाई ठुलो पैसा के काम?
कहाँ गयो होला त भगवान? यता पनि छैन, यता नि छैन, अब कहाँ खोज्ने होला त? ल
मम्मी है नि, मैले हिजो बेलुका सपनामा तपाईँको ब्यागमा हात्ती र गैँडा फाइट लडिरहेको थिएँ। अनि बाघ चाहिँ घुर घुर गर्दै आयो, अनि तँ देखेर हात्ती र गैँडा चाहिँ भागो नि।
पैसा चाहिँ कहाँ गयो होला त?
अनि म झल्यास्स बिउजेर तपाईँको ब्याग हेर्न गएको थिएँ,
केपी त कसरी ल्याउने होला त?
आज त बल्ल बल्ल बाँचिने हो भाइ। आज भोलिका बुढाहरू त दादालाई दा दिदीलाई दी भन्छन्, अब कुन दिनदेखि गुलियोलाई नि गु भन्न थाल्छन् होला हो भाइ। आइतबारदेखि शनिबार आउन चाहिँ 7 दिन लाग्छ, अनि शनिबारबाट आइतबार आउन चाहिँ जम्मा 1 दिन लाग्छ। अब केपी हजुरबालाई भनेर छानबिन गर्न लाग्छु हो भाइ। अनि आइतबारबाट शनिबार आउन चाहिँ 9 दिन लाग्छ।
ल शनिबार पछि,
अनि आइतबारबाट शनिबार आउन चाहिँ 9 दिन लाग्छ।
ल शनिबार पछि
काटौँ काटौँ काटौँ।
भयो त।
भन् भन्नु भन्
भएन अहिले ननिस्किनु।
हो भाइ। सम्झ्यो यार। मम्मी
किन बोला?
मम्मी, तपाईँको ब्यागमा भएको यो कागज फाल्नु।
के भयो? कस्तो कागज?
कोही काला छ, कोही गोरा छ, कोही हरियो छ, फाल्नु।
ए त्यो कागज मलाई के काम, फाल्दे फाल्दे। ए पुरानो कागज त हुन्छ, अब चाहिँदैन मलाई।
यसलाई डल्लो पारेर फालिदिन्छु, भोलि पछि कागज खोइ भनेर चाहिँ नभन्नु नि फेरि मलाई।
ल ल फाल्दे, केही भन्दिनँ म।
अब त मालामाल हुने भयो, म पनि खान जान्छु
बेकार काम गर्न लागेन, ताल बितालको कुरा गर्छु।
हो भाइ।
माया गर्ने मानिसलाई मायालु भनिन्छ भने पीडा दिने मानिसलाई के भनिन्छ?
पिँडालु हो भाइ। हेलो दाइ दिदीहरू सबैजना नमस्कार। आज म यहाँ एउटा भिडियो बनाउँछु, यो चाहिँ अलि लामो भिडियो है, हेर्नु है त, अनि कमेन्ट पनि गर्नु है। हाम्रो त जाँच सकिएर बिदा भएर स्कुल खुल्न लागिसक्यो। मम्मी चाहिँ उता खरानी लगाइरहन्, उसमा लाएर नि ऊ पकाउनु थालिसकेछ, कति चाँडो
तरकारी फर्सीका मुन्टा मुन्ट्याउला भन्ने गीत सुनेको अब म कस्तो कालो देखिएँ नि त।
होइन कि यतातिर बत्ती सालोले बत्ती काटो भएर कि त्यही भयो के बाबाको बाबाको।
है कसको सालो हो? त्यो त भन्नुहुन्न यार।
खोइ भात चाहिँ पकाएन
छ नि।
खोइ त,
अब म तरकारी पराक पुरुक पराक पुरुक मराक मुरुक पारेर पकाउँछु नि, हुन्छ?
अनि खोइ भात पका।
अब पकाउने भात त्यहाँ कुकरमा पकाउने, तरकारी यता पकाउने।
म चाहिँ चाउचाउ खा भएर हात चाटिरहेको छु।
जङ्क फुडे, जङ्क फुडे आश्रिका।
म जङ्क फुड पनि जङ्क फुड। ऐ मसी चाउचाउ मागा
म त साउन महिनामा खाँदिनँ
ऐ मागिरहेको छु नि त।
भन्दै नि जिस्काइदिएँ मैले।
खान्छन्, साँच्ची खान्छन् बिहारी।
मेरी
मम्मीले व्रत नभए बेला त एक प्याकेट चाउचाउ खान्छन्, अनि कागज यतातिर
भेज हो त्यो, भेज मैले खाएको त भेज हो।
होइन बिहारी why why चाउचाउ खाएर भेज भन्छन् मलाई।
तिमीलाई थाहा नै छैन। ल कुरा गर गर।
हाम्रो यत्र गोलमिला
अनि गीत गाइदिनु पर्यो हजुरबा हजुरआमा दाई दिदीहरूलाई सुनाएर। तिम्रो भिडियो कस्तो राम्रो मान्नुहुन्छ।
गीत ल पढ्नु सोध्छु।
म तरकारी पखालेर ल्याउँछु है, तिमी एकछिन कुरा गर्दै गर। तिजहरूको गीत गाउँदा नि भइहाल्छ।
आर्टिस्टको त गाउँदिनँ म। जलैमा हो जलैमा आधी जलैमा, मै छोरो रुँदै रुँदै गोरु मेलामा, मै छोरो रुँदै रुँदै गोरु मेलामा, जलैमा हो जलैमा आधी जलैमा, मै छोरो रुँदै रुँदै गोरु मेलैमा, मै छोरो रुँदै रुँदै गोरी मुलैमा।
अनि छोराहरूको लागि छोरीहरूको लागि गएको यस्तो गीत तिमीले यो?
छोरा दुइटै लगा। जलैमा हो जलैमा चरी जलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलामा, मै छोरी रुँदै रुँदै बेसी मेलामा। यी हामीलाई कस्तो धेरै गोलमिला खानु, त्यही पनि कुहिया खानु अलिअलि। अचार खाउँला भने।
अँ, सबैजनालाई तिम्रो भिडियो पेजमा टिकटकमा हेरिदिनु भन,
उही उही हे तर खाने कति भन्नु,
सबैजनालाई हेरिदिनु भन्न रिक्वेस्ट गर्नु पऱ्यो नि त।
म त यहाँ गोलभेडाको पहाड बनाउँछु। म साँच्ची मेरो त युट्युब पनि छ, टिकटक पनि छ, के के छ मेरो त।
तिमीले चलाउने होइन, मैले चलाइदिएँ नि त।
म तपाईँ चलाइदिएर त हुनु लाउनु हाल्नु।
मैले नचलाइकन अनि हुन्छ त? बच्चा मान्छेले त मोबाइलै चलाउन पाउँदैन।
अनि तपाईँले पो गर्छन् भनेर मैले भने त भने म हेर्छु र त मेरो भने
तिमी सबै कुरा आफैले भन्ने त हो नि, मैले सिकाउनु पर्छ त।
कोही चाहिँ आउँदैन है मलाई, तपाईँले सिकाउनु पर्छ।
अँ,
भिडियोलाई अन्तिमसम्म हेरेर सबैजना लाइक, कमेन्ट, फलो अनि सब्सक्राइब गरिदिनु होला। बाई बाई। हो बाई।
काम गरौँ भनेको फेरि कहाँ आएर बसी त, के भन्न आएको त?
राम्रो राम्रो लुगा लगाए बेला चाहिँ कोही मान्छे आउँदैनन्, अनि पुरानो पुरानो लुगा लगाए बेला चाहिँ सबै मान्छे आउँछन्।
ल ए, त्यही भएर तैँले दराजबाट झिकेर लाकी, किन लाएको यो लुगा?
ढुसी पर्छ भनेर लगाएको नि,
ढुसी पर्छ लुगामा।
परिहाल्छ नि। अस्ति नै भिडियो बनायो भने मैले
ए, यसले मलाई गाली गर्छ सधैँ। यो लुगा राख, भोलि पर्सि तिजमा लाउनु पर्छ, दसैँमा लाउनु पर्छ।
लाउँदिनँ, म लाउँदिनँ, अहिले लाएर फटाउने हो।
म त किन्नै सक्दिनँ तँलाई लुगा।
ल नकिन्नु।
ल जा, के गरी किन्छेस्?
म त्यही अस्ति नै तपाईँले किन्दा लुगा लाएर बनाइरहन्छु टिकटक नि, अनि घुमेर नि बनाइरहन्छु, जहिले त्यही लगाइछु।
घुम्लिस्, कसले किनिदिँदो रहेछ? अब त्यो लुगा च्यातिन्छ, यो पनि च्यातिसक्यो, यता पनि च्यातिसक्यो, यता पनि च्यातिसक्यो, के लाउँदो रहेछ हामी नि हेरौँला नि
सुन मेरो आफ्नै कानको सुन बेचेर किनिहाल्छु,
त। यो पनि मैले किनिदिया हो।
त्यही पनि मैले किनिहाल्छु।
सुन बेच्ने त भयो, यो त म भोलि पर्सि त्यो तँ ज्वाइँको घर गएपछि म आफै लाउँछु, उही यता लाउँछु, यता लाउँछु, यता मुतिर छेडेर लाउँछु। दाइलाई दिने, अबिरललाई।
म त दिन्न, म झन् खोलेर बेचिदिइहाल्छु चाँडै, अनि
अनि लुगा किन्ने होला पसलको मान्छेले, बुढा मान्छेले भनेर पत्याउनु पर्यो नि।
लुगा किन्ने पत्याउँछ, ठुलालाई पत्याउँदैन।
बुढा मान्छे त यो त कस्तो कहाँको जिरे बुढा आएछ छ्या भन्यो भने खत्तम हे।
तपाईँको यो सिक्री बेचेर
यो त धातुको
तातो भयो नि पैसा आइहाल्छ।
कसले किनिदिने बुढा आउनु नि?
म यो आफै बेच्न जान्छु सुन पसलमा, अनि म बेचेर लुगा किन्छु, घरे किन्छु, अनि बसिरहन्छु,
मेरो सिक्री बेचेर घर आए पो।
आइहाल्छ। अनि मुन्द्रा बेच्छु, दाग बेच्छु। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। हो बाई।
कस्तो गरौँ भएछ कि घाँस पनि बल्ल बल्ल बोकेर लिएर चिसो घाँस बर्बाद भयो, ढाडै दुख्यो है मलाई त। जिउभरि पनि जम्मै सितै सितले भिज्यो। छ्या।
यत्रो पानी परेको थियो, घाँस त भिजिहाल्छ नि मम्मी।
अँ भने बर्खा यहाँ भनेर गाईबस्तुले घाँस खान छोड्दैन क्यारे, काट्न परिहाल्छ, के गर्नु?
तपाईँ चाहिँ आराम गर्दै बस्नु है बिचरा। लिनुहोस् चिसो पानी, तपाईँलाई ठन्डा हुन्छ। लाउनुहोस्।
मलाई गर्मी भएको छ भनेर पानी ल्याएको होला, गर्मी भयो भने म पानी मात्र खान्छु। जा भित्र गएर खुरुक्क चिया पका, खुरुक्क चिया पका। आफूलाई यहाँ चिया खान मन लागिरहेछ, पानी लिएर आएको छ।
यति नुन हालेर चिया पकाइदिउँ कि क्या? यस्तो गर्मीमा नि चिया खान पर्यो। अब त दसैँ आउन 2 महिना मात्र बाँकी छ, त्यसपछि त म पनि धनी हुन्छु हो भाइ। बत्ती त मामा घरबाट पो आउँदो रहेछ। हिजो बत्ती गएको बेला बाबाले सालोले बत्ती नै काट्यो भनेको थिएन हो भाइ। अरू बेलामा चाहिँ कहिले अनि तपाईँहरूले नि राम्रोसँग त्यहाँ मकै पोलेर खानु है, नत्र तपाईँलाई नि त्यस्तै बान्ता होला नि। हामी त आगोमा पटट्ट पड्किने गरी पकाएर खान्छौँ आगोमा। यी हेर्नु त, मैले पकाइरहेको छु। तपाईँहरूलाई पनि मकै मिठो लाग्छ भने यो कमेन्टमा चाहिँ मकै भनेर पोलेको फोटो नि हाल्नु अनि मकै भनेर लेख्नु है। मलाई त मकै कति मिठो लाग्छ नि त। आहा, मकै पनि पाक्यो, अब खाने। यो हो नि त काइता हो भाइ। ओइ साथी, तिम्रो त प्रोफाइलको पिक्चरमा राखेको फोटो कसको आइफोनबाट खिचेको हो नि? आफ्नैबाट हो कि अर्काको? मेन्सन गर त भाइ। एउटै किताब लेख्न चाहिँ 3-4 जना चाहिने, अनि हामीलाई चाहिँ एक्लै बसेर पढेर कण्ठ गर्नुपर्ने। बुढा मान्छे भनेर हेपे होला हो भाइ। कसैले गुड नाइट भन्दै नि आनन्दले सुत्न हुन्थ्यो नि हो भाइ। अस्तिसम्म चाहिँ राम्री नै छु फुलभन्दा भनेर नाटक पार्छन्, अहिले चाहिँ यति क्रिम घसेर म त नराम्री आमा, म त नराम्री भन्दै रुन्छन् हो भाइ। कसको नाटक पत्याउनु? मेरी आमै नि त अस्तिको सोमबार त पार्वती बनेको थिए, अब आज त यस्तो अरे बुढा भएर राधा बने। अब दसैँमा त काली देवी बन्ने होला नि हो भाइ। नेपाली बोल्न आउँछ भन्दैमा हेर्सालाई टाउके सर भन्न मिलेन क्यारे, गालो फुटाउँछन् हो भाइ। विश्वास पनि कसको गर्नु, हिमालय बङ्कमा नै यत्रो एसी राखेर रहेछ हो भाइ। अरू बेलामा कटुलाएर हिँड्ने दिदीलाई तिजमा चाहिँ साडी चाहिने रे, कसको नाटक पत्याउनु हो भाइ। मलाई जति पीडा कसलाई होला र, रातभरि लामुटेले सुत्न दिँदैन, बिहान घरकाले हो भाइ। है नि केपी हजुरबाले भने यो च्याट जिपिटीमा चाहिँ त्यो एउटा मान्छे हुन्छ अरे, त्यसले जे भने पनि मैले क्वेसन दिन्छु, त्यसले उत्तर भन्छ अरे। अब म पनि सोध्छु आज के के भन्छ है त। ल लास्टसम्म हेर्नु है, राम्रो हुन्छ यो भिडियो चाहिँ। आउनु आउनु हेर्नु आउनु।
今日はどんなお話をしましょうか。何か気になる教えてくださいね。
अब म कुरा गर्छु है त, नेपालीबाट बोल त, नेपालीमा कुरा गर त। बोल्दैन त हजुरबा, नेपालीमा कुरा गर्नु न हजुरबा, नेपालीमा कुरा गर्नु नि के हजुरबा?
बुझिएन कि बोली बुझिएन, प्रष्ट बोल्नु पर्यो।
किन
ठिक छ, म कुनै पनि समय तपाईँको प्रश्नका लागि तयार छु। जब मलाई सुहाउँछ भन्नुहोला, म खुसी साथ जवाफ दिनेछु।
तपाईँको नाम के हो हजुरबा?
ठिक छ, तपाईँलाई कुनै प्रश्न भएमा निसङ्कोच भन्नुहोला, म यहाँनिर छु।
तपाईँको नाम के हो हजुरबा भन्नु त?
ठिक छ, म चुप लागेर बस्छु। जब प्रश्न उठे त भन्नुहोला।
कस्तो थोतो हजुरबा, बोल्न नि जान्दैन, नाम के हो भनेर सोधे।
तिम्रो नाम भनिदेऊ न त।
मेरो नाम आहारिका हो, तपाईँको नाम चाहिँ के हो हजुरबा?
मलाई तपाईँको सुन्नमा खुसी लाग्छ अनि म तपाईँलाई सहयोग गर्न सधैँ तयार छु। जे कुरा चाहियो भन्नुहोस्।
अब गीत गाउने एउटा भनिदेऊ,
अब गीत गाउने एउटा, ल एउटा गीत गा त। ए गाउनु त हजुरबा, आउँदैन गीत? नाम पनि भन्नु हुँदैन, गीत पनि गाउनु हुँदैन। अब गीत गाउन जानेन भने त यस्तो बुढो मान्छे भइसक्यो नि तपाईँ, गीत गाउन नि जाउँदैन।
सिकाइदेऊ न त एउटा।
ठिक छ, म तपाईँको नाम याद राख्नेछु र कुनै पनि समय तपाईँलाई मद्दत चाहियो भने भन्नुहोस्।
अनि तपाईँको नाम चाहिँ के हो हजुरबा? तपाईँको नाम चाहिँ के हो हजुरबा भन्नु न। मैले त मेरो नाम आहारिका पन्त भनेर भन्छु है, अब तपाईँ चाहिँ भन्नु ल।
ठिक छ, म चुप लागेर बस्छु। कुनै पनि कुरा चाहियो भने यही भन्नुहोला।
मैले चुप बस्नु भने तपाईँलाई, तपाईँको नाम चाहिँ भन्नु भने कि मैले चुप लाएर बस्नु भने मैले?
はい、わかりました。また何かあればいつでも声かけてくださいね。
फेरि चाइनिज बोल्यो हजुरबाले। नेपाली बोल्नु न,
了解です。またいつでも気軽に声かけてくださいね。
चाइनिज नबोल्नु न भने नेपाली बोल्नु त।
はい、またお話できるのを楽しみにしてますね。いつでも。
कस्तो हजुरबा रहेछन्, खालि चाइना बोले बोले, नेपाली चाहिँ बोल्नु होइन, नेपाली सिक्न पर्दैन, अब त्यही चाइना छुछा छा गरेर बस्यो।
了解です。では今からはネパール語でお話ししますね。また何かあればいつでも言ってください。
अब म तपाईँलाई एउटा नेपाली गीत सुनाउँछु, अनि तपाईँ भन्नुहुन्छ हुन्छ भने हजुरबा म गीत गाउँछु।
ठीक छ। मはい、また何かあったら気軽に声かけてくださいね。
गीत गाउनु म भन्छु, तपाईँ पनि त्यस्तै गरी गीत गाउनुहुन्छ। अडेली कडाइले मलाई च्वासाई,
了解です。またお話できるのを楽しみにしていますね。
अडेली कडाइले मलाई च्वासाई च्वासाई, अडेली कडाइले मलाई च्वासाई च्वासाई, अडेली कडाइले मलाई च्वासाई च्वासाई, अडेली कडाइ मलाई च्वासाई च्वासाई। ल मैले भने हाँ, त्यो गीत गाउनु ल, ल गाउनु न।
はい、またいつでもお声掛けくださいね。お待ちしてます。
या चाइनिज बोले बोले, छ्या छ्या छ्या, कति पो चाइनिज बोले। नेपालीबाट मैले भने गीत गाउनुहुन्छ, ए गीत भन्नुहुन्छ, म भन्छु त्यो तपाईँले भन्नु त्यहाँ सुनेर। मेरो दाँत कहिले आउँछ?
了解です。またいつでもお声掛けくださいね。
होइन भने मेरो दाँत चाहिँ कहिले आउँछ? मेरो दाँतै होइन।
了解です。またいつでもお話できるのを楽しみにしています。
ह्या कति China बोले यो हजुरबाले पनि।
それではまた。
यो केपी हजुरबाको च्यापिटीले त केही पनि भनेन, अब के गर्नु त, बोल्नु भने हो भाइ। अब त बोल्दिनँ म कहिले। गर्दै गीत गाउने मेरो साथीलाई नागपञ्चमीको शुभकामना हो भाइ। बल्ल बुझे चाल तेरो रहेछ किर्ताले, मैले चक्लेट किन्न दिएको पैसा फिर्ताले, मेरो किटक्याट पनि खाइस्, मेरो फुर्ती पनि खाइस्, मेरो डिउ पनि खाइस्, त्यसको पैसा गनी गनी मेरो हातमा एक बिटो पैसा राखिदिए। They they हो भाइ। कता हिँडेको हो बिजुली बालेर भन्दै नाच्थे नि अस्ति न अस्ति न, अब त टुकी बालेर भन्दै नाच्नु, टुकी बालेर हामी टुकी बालेर हामी टुकी बालेर, अब त बत्ती पनि जान्छ क्या अरे हो भाइ। हेलिकप्टरबाट ओर्लिँदै थिएँ, झसङ्ग बिउजा त खाटा मुनि पो रहेछु हो भाइ।
हो भाइ।
मान्छे किन हिँड्छ?
उनीहरूलाई त पहेँटा भए पो हुनु, अनि हिँड्न परेन त हो भाइ। अहिले पहेँटा भए त म मामाहरू पुगिसक्थ्यो हो भाइ। पहेँटा हुन पर्यो नि त भने कस्तो कुरा गर्छ ममा। फर्की फर्की नहेर मलाई, फेरि मुन्टो बटारेर हो भाइ। मेरी आमै नि त यो मुखलाई कति बेभोज खान मन लाग्यो। साउनमा त कसैको बिहे नि हुँदैन, बिहे भइया भए त बिहे भोज खान हुन्थ्यो नि कति मिठो गरी। अब तिजमा नि त्यही डर भनेर त्यही खिर र अचार खानु पर्ला हो भाइ। त मुख त चुप लाएर बस्नु त्यहाँ। अब खानालाई बिहे हुँदैन क्या अरे, के अन्त हो भाइ। कसैको बिहे भयो भने मासु पड्काउलास् तँ दाँत नि छिटो आइ, फेरि म त कस्तो हान्छु तँलाई आसी होइन। आफूलाई कम्ता चिन्ता परे बिहे भोज खान हो भाइ। साउन महिनामा चाहिँ हरिया हरिया चुरा लाउँछन्, अरू महिनामा चाहिँ कुरा लाउँछन्। कसो नाटक पत्याउनु हो भाइ?